भान्जा
त्यहाँ।
त्यही कुरा।
यो नपत्याउनु सक्छ कि मान्छे सानो अलिक टाढाबाट।
झर्केको छ होइन, फर्क्यो भने चाहिँ हटाउन गाह्रो हुँदो रहेछ।
जस्तै।
खाने कि फाल्ने, के गर्ने?
त्यसलाई फाल्नुपर्छ। हो हो।
यत्रो यार पनि।
यो चाहिँ गतिलो रहेछ कि भयो भयो।
देउने खोलाको माछा होइन? राति 12:30 बजीको अवस्था, 1 बज्न आँटेको छ। यो चाहिँ हामीले आज यो चाहिँ केटाहरू घुरबहादुरहरूलाई देखाउनै पर्ने अवस्था आएको कारणले गर्दाखेरि।
लास्टमा खाइसकिन्छ, यो चाहिँ खाइसकिन्छ, बिहान मात्रै देखाउने हो। यो ठ्याक्कै औरी त नारी जत्रो रहेछ हौ ल।
शीतल।
त्यहाँ टर्च चार्जमा हालेको छ कि त्यो अहिलेको माथि भाइहरू यहाँनिर बसिरहेको छ क्या यो गहिरोमा।
दुईजना मात्रै।
सुइँ जाने एक।
छ कि मैले देखेको थिएँ, के गर्नु भइरहेको थिएन, सबभन्दा नि भएको छ कि भन्ने।
झन्डै उठेको होइन। ल भयो त्यो। एउटा।
1.5 घन्टा लाग्यो अमृता हामीलाई। ए माल, यो त राम्रो रहेछ यार।
अनि कस्तो लाग्यो?
कस्तो क्या कुमारी?
ए रक्सी अनि उयो गर्नु नि, साडी राख्नु छैन विक्रम चाहिँ।
बुझ्दैछ? ए ल।
अझै गर्नु अनि मजाले गर्नु, सबैतिर लाग्नु।
बेसार लगाइस् अमृता? बेसार लाउँदा अलिक टेस्ट हुन्छ नि त केटी। कति कति कप लाउने त्यो?
अब यति लाउँदै गर्नु, त्यहाँ डर भन्नु। आउनु बनाउँछ उयो घरको हो क्या।
माछा कहाँ तार्नु आँटेको उता?
यहाँ त सकिँदैन, उसमा त कति बेला।
अझै लिएको छ त केटाहरूले।
हात चाहिँ नडराइ बिग्रिन्छ नि फेरि। प्रवीण भाइको मुना। खोइ दाजु बोल्दैछ।
भाइ भोलि छिटो जाने अरे।
भन न भाइ।
तेल पाकेको छ।
यो आगो यत्रो लागिरहेछ तर यो चुलाई। घरको आफ्नो काम हुन्छ, सुँगुरको चारो के के तर ठिकै छ। त्यो भएर म यसो गर्छु।
हुन्छ।
बाँसको मजाले पाक्ने।
यसरी हो, यो त निमेक लाग्छ।
बुझ्यो त? यो गयो भने कुमार यहाँ अहिलेसम्म म पनि गएको छुइनँ कि यहाँ तल हान्नु मन लागेको छ क्या नयाँ ठाउँमा कि अलिक तल। यो गैँडा अब चिनेको छ नि त अहिले जग्गा।
के को हान्छ अब यहाँ हान्ने यो ठुल्ठुलो एउटा पनि रहेछ, यो पाक्नु मिल्दैन कि यता छिरिम छिरिम हुन्छ यो।
यसो कोल्टे पारेर राख्नु पनि पर्छ नि, अनि पो तेल त्यसरी चुल्छ।
ल यसो यो खिच्नु त सर्लक्कै यो चाहिँ भन्दाखेरि अर्ग्यानिक कालो भइसक्यो।
माछा ल्याउँछ।
आम्मा हात पोल्यो नि त मलाई, यस्तो मजाले पोल्यो त्यो गैँचे चाहिँ अलिक। अब ठाउँ बसेर गरम भयो मलाई।
बुझ्यो, यो लगिदिनु न नि केटाहरूलाई, लगिदिनु यो।
खाली गर्छ।
अँ, भएका टन्नै छ अझै।
किन पर्खिनु है?
दुई तिन लट। अँ, यति नै हो रस लगाएको चाहिँ।
होइन, मसला पाक्दैछ।
मसला।
टोकेर खान साह्रो।
12 बजी हान्नुपर्छ लाइभ। डग लाइभ।
देउनै सके।
देउनी हो।
जोस् अब।
यता तल चन्द्रवाडी जाने बाटोमा निस्किन्छ होइन?
यहाँबाट पिच्च पिच्च।
देउनिया पुल भन्ने छ नि त्यो बाटोमा।
नजिकै हो नि त्यो।
अघि यहाँबाट खोला देखेको, देउनिया खोला होला लाग्दैको रेखा।
मसला भनेको सबै मैले नै हो अरे।